नमस्कार, बालकृष्ण पोखरेल ट्राभलरमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीहरू हौँ पूर्व प्रहरी अधिकृतहरू। 44 सालमा सेवा प्रवेश गरी 74 सालमा अवकाश भएका हामीहरू अहिले हेटौँडामा चाहिँ नवौँ वर्षगाँठ मनाउनको लागि जम्मा भएका छौँ। हेटौँडामा आएर मकवानपुर गढी नहेरिकन जानु उपयुक्त लागेन र हामीहरू लाग्यौँ मकवानपुर गढीतर्फ। हेटौँडाबाट 16 किलोमिटर पूर्व उत्तरमा रहेको मकवानपुर गढी हामीहरू जाँदैछौँ। र मेरो यस च्यानललाई यहाँहरूले कृपया लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस्। र माइलमिटर देखायो अब 13 किलोमिटर। रमणीय वातावरण, पारिलो घाम, यात्रा साँच्चीकै रमाइलो भइरहेको छ। हामीहरू गइरहेका छौँ। रमणीय वातावरण छ। सडकको दायाँ बायाँका घरहरू, नयाँ निर्मित घरहरू आकर्षक छन्। अब हामीहरू नजिकै पुगेका छौँ चौघडा बजार। यो चौघडा बजार चाहिँ खुवाको लागि प्रसिद्ध रहेछ। साथीहरूले सल्लाह भन्नुभयो, सल्लाह दिनुभयो। फर्केर आउँदाखेरि यहाँ हामीहरू त्यसको स्वाद पनि अनुभव गर्नेछौँ। महाभारत पर्वतको छेउछेउ तल हामीहरू अगाडि बढिरहेका छौँ पूर्वतर्फ। यो हामीभन्दा अगाडि गइरहेको गाडी पूर्व जाँदो रहेछ, सिन्धुली उदयपुरतर्फ, र हामीहरू उत्तरतर्फ लाग्यौँ। बस दाहिने लाग्यो पूर्वतर्फ र हामी उत्तरतर्फ लाग्यौँ। यो हो कान्ति राजमार्ग। कान्ति राजमार्ग काठमाडौँ हेटौँडाको बाटो। हेटौँडाबाट जाँदाखेरि नौबिसे निस्किने बाटो। हामीले गीत सुनेका थियौँ नि सानोमा, बाहिरको बाटोमा धुलो उडाउँदै भन्ने हो, यही बाटो हो। बाहिरको बाटो पनि भनिन्छ यसलाई। नेपालको एकीकरण, पृथ्वीनारायण शाहले सुरु गरेको नेपालको एकीकरणको एउटा अभिन्न पार्ट रहेको, इतिहासको एउटा अभिन्न अङ्ग रहेको यो मकवानपुर गढी हेर्नको लागि आज हामीहरू अगाडि बढिरहेका छौँ। नयाँ ठाउँ आएपछि प्रत्येक गौडा, प्रत्येक बाटो नयाँ लाग्छ, रमणीय लाग्छ। त्यो रमणीय रसास्वादन गर्दै हामीहरू अगाडि बढिरहेका छौँ। अझ मौसमले साथ दिएको छ, गर्मी छैन, जाडो पनि छैन, पारिलो घाम लागेको छ। र यहाँ देख्न सकिन्छ बाटोको दाहिने बायाँ घरहरू बनिसके। राजमार्ग हो, राजमार्गमा बस्ती बस्दै गएको छ। र अब हाम्रा राजमार्गहरू राजमार्ग रहेनन्, गाउँका बस्ती बिचका बाटोहरू बनेका छन्। यहाँ हेर्न सकिन्छ हामीले। अब यहाँ धेरै प्रकारका गाडी गुडिरहेका छन्, देख्न सक्छौँ। त्यो यो अटो रिक्सा, टेम्पो तीन पाङ्ग्रे चलिरहेको छ, सँगसँगै ठुलो टिप्पर चलिरहेको छ। अब यी दुईको तारतम्य मिलाउन पनि अब नेपाललाई अलिकति जोखिम बोल्नुपर्ने अवस्था छ। दुर्घटनाका कारणहरू यस्ता पनि हुन्। एउटै बाटोमा सबै किसिमका सवारी साधन गुड्नु हुँदैन, गुडाइनु हुँदैन। यो मकवानपुर गढी समुद्र सतहबाट 1017 मिटर उचाइमा रहेको रहेछ र यहाँ चाहिँ सेन वंशका शासन चलेको थियो लामो समयसम्म। 1300 शताब्दीदेखि 300 वर्षसम्म सेन राजाको शासन थियो। यसैमध्ये राजा मुकुन्द सेनको नामबाट पछि अपभ्रंश हुँदै मकवानपुर नामकरण भएको भन्ने जनविश्वास रहेछ। यहाँ हामी आइपुग्यौँ, एरोल देखाइसक्यो। अब यहाँबाट बायाँ हामीहरू माथि चढ्नुपर्ने हुन्छ। मोड पुगेन, हामी अलि अगाडि गएर गाडी घुमायौँ।
300 वर्षको सेन वंशीय शासनकालमा पहिलो राजा लोहाङ सेन भन्ने रहेछन् र अन्तिम राजा रहेछन् दिगबन्धन सेन। दिगबन्धन सेनका बुबाको नाम हो हेमकर्ण सेन, पृथ्वीनारायण शाहका ससुरा। हेमकर्ण सेनकी कान्छी छोरी इन्द्रकुमारीको बिहे भएको थियो। यी देखिएका तरेली हुन् पहाडका तरेलीहरू, महाभारत पर्वतका शाखा तरेलीहरू हुन्। तलको फाँट भित्री मधेस र उतापट्टिका पहाडहरू चुरे पर्वत। हामी पार्किङ स्थलमा आइपुग्यौँ। यहाँबाट करिब 300 मिटर। नमस्कार, हामीहरू अहिले मकवानपुर हेटौँडाको मकवानपुर गढी गाउँपालिकाको वार्ड नम्बर 2 मा रहेको गढी दरबार आइपुगेका छौँ। जाउँ माथि, गढी दरबार हेर्न कस्तो रहेछ, माथि हेरेर बताउनु चाहिँ यहाँहरूलाई कस्तो रहेछ। भर्याङ चढ्न सुरु गरियो। खुड्किलाहरूमा अगाडि बढ्दैछौँ हामीहरू। फर्केर हेर्दा पार्किङ र पहाड, साथीहरू पनि चढ्दै हुनुहुन्छ। कोही साथीहरू चाहिँ सिँढी गन्दै हुन्छ निहुरेर हिँडेर। रमाइलो, आफ्नो किसिमले रमाइलो गर्दै हामी अगाडि बढिरहेका छौँ। हाँसखेल ठट्टा, एक आपसमा गफ, लामो समयपछि भेटघाट, त्यसपछिको मिठास आफ्नै किसिमको छ। खुड्किला चाहिँ धेरै नै रहेछ चढ्न पर्ने। अब यो अलिकति स्यास्या पनि हुँदो रहेछ है। सेतो हात्ती देखियो र यो के रहेछ त, यसको इतिहास के रहेछ, यो सुन्न जान्न मन लाग्यो।
पृथ्वीनारायण शाहको विवाह पश्चात जब यहाँ उहाँ राज विवाह पश्चात बेहुली लिनलाई श्रीपाद महाराजधिराज पृथ्वीनारायण शाह मकवानपुरमा आउनुभयो र उहाँले चाहिँ एउटा माग राख्नुभएको थियो, मलाई एउटा सेतो हाती चाहिन्छ भनेर।
हजुर,
र यो सेतो हाती र अनि केही अब नेपाल एकीकरणको लागि आवश्यक पर्न सक्ने केही सम्पत्ति पनि माग्ने काम भएको थियो।
ए
र सबैभन्दा गरिब ज्वाइँ रहेछौ तिमी पृथ्वीनारायण भनेर चाहिँ उहाँलाई छोरी दिएर पठाउन खोजेन नि अब मकवानपुरको सेन वंशको राजाले।
भएको रहेछ।
त्यस पछाडि सेन वंशको सँग चाहिँ अनि विवाद सुरु भयो र पृथ्वीनारायण शाहले चाहिँ यो पछि लडाइँ गरेर फेरि जित्नुभयो भन्ने मैले सुनेँ।
अनि त्यो हात्तीको प्रतिमा चाहिँ त्यसैको हो,
हात्ती चाहिँ यो चाहिँ यहाँको प्रतिमा चाहिँ अब पढ्दैछु म। तत्कालीन मकवानपुरका सेन वंशीय राजा हेमकर्ण सेनले छोरी इन्द्रकुमारी र ज्वाइँ गोरखाको युवराज पृथ्वीनारायण शाहलाई शुभ विवाहमा अन्माएर चढाएको एक दन्ते हात्ती समयमा गौना भएन र ज्वाइँ जेठानको बिचमा चाहिँ वाद विवाद भयो।
हात्ती
यो चाहिँ बिहेपछि बेहुली लिएर जानुपर्ने कुरा चाहिँ सर्दै गयो र गाडेको ठाउँमा प्रतिमा स्थापना गरी 257औँ विजय उत्सवको शुभ अवसरमा बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलले उद्घाटन गर्नुभएको रहेछ।
गर्नुभयो। यसरी सेतो हात्तीको प्रतिमा यस्तो रहेछ।
यो चाहिँ 2076 साल माघ 10 गते।
लामो पहाड रहेछ। हामी अगाडि बढ्दैछौँ। पर टहरा देखियो, सायद त्यहाँ घाम लाग्दा पानी पर्दा ओत लाग्ने ठाउँ होला यो, जो हेर्न आउनेहरूको लागि। वातावरण रमणीय छ। पहाडको टाकुरा, केही लाम्चो परेको प्रकृतिको उपहार यसमा राखेको रहेछ पृथ्वीनारायण शाह, त्योभन्दा पहिलेका सेन राजाहरूले आफ्नो किल्ला। यहाँ एउटा शालिग देखियो। अब एन्टी लाइट परेर थोरै मैले बढी लाइट ल्याउनु पर्यो। सिधा औँला पारेर परसम्म हेरिरहेको, तर कसको शालिग हो निर्माणाधीन हुँदै रहेछ, लेखिएको रहेनछ। यसरी चाहिँ कोही राजा हो, सायद हामीलाई लाग्छ कोही सेन राजा हो, हेमकर्ण सेन अथवा दिगबदन सेन कोही हुनुपर्छ। शिलालेख छैन, छिटो राखियोस्, स्थानीय सरकारलाई आग्रह। र हामी अझ अगाडि गयौँ, देख्यौँ श्री 5 पृथ्वीनारायण शाह, नेपालको एकीकरणका लिडर, नेपाललाई एकजुट बनाउने लिडर पृथ्वीनारायण शाहको शालिग, तरबार, ढाल सहित सबै नेपालीहरू एक हौँ भनेर औँला एउटा ठडाइएको अवस्थाको पूर्ण कदको शालिग। हामी अगाडि बढ्दैछौँ। यहाँ एउटा शिलालेख जस्तो रहेछ, नेपाली सेनाले लेखेको, टल्किएर केही देख्न सकिएन, पढ्नुपर्ने भयो। मेरो साथीले पढेर सुनाउनुहुन्छ यहाँहरूलाई।
पृथ्वीनारायण शाहले मकवानपुर राज्यकी राजकुमारी इन्द्रकुमारी देवीसँग विवाह गरी राजा दिगबन्धन सेनसँग ज्वाइँ जेठानको नाता रह्यो। यसरी मकवानपुर राज्यको सम्पूर्ण खास खुसियात बुझिसकेपछि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको गोर्खाली फौजले विक्रम सम्वत 1819 भदौ 9 गते मकवानपुर राज्यमाथि आक्रमण गरे। करिब 8 घण्टाको लडाइँ पश्चात मकवानपुरे सेना किल्ला छाड्न बाध्य भएर तत्कालीन सेन वंशीय मकवानपुरे राजा दिगबन्धन सेन आफ्ना बाँकी सेनाले करिब 40 किलोमिटर पूर्वमा रहेको हरिहरपुर गढीतर्फ लाग्नुभयो। यसरी गोर्खाली फौजले मकवानपुर गढीमाथि कब्जा गरे पश्चात मकवानपुर राज्य गोर्खा राज्य अन्तर्गत हुन आयो। गोर्खाली फौजले स्वतन्त्र राज्यमाथि विजय प्राप्त गरेको यो पहिलो अवसर थियो। लडाइँमा पराजित भएका राजा दिगबन्धन सेन बङ्गालका नवाब मीर कासिमसँग सैन्य सहयोगको लागि अनुरोध गर्न पुगे। उनको सहयोगमा बन्दोबस्तसहित आएका करिब 3000 बङ्गाली फौजले गोर्खाली सेनाको नियन्त्रणमा रहेको मकवानपुर गढीमाथि विक्रम सम्वत 1819 माघ 10 गतेका दिन प्रत्याक्रमण सुरु गरे। गढीभन्दा अगावै गढी अवस्थित रहेको स्थानको फेदीमा रहेको शिखर कटेरी भन्ने स्थानमा करिब 10 घण्टाको लडाइँ पश्चात गोर्खाली सेनाको बहादुरी र बुद्धिमत्तापूर्ण रणकौशलका अगाडि बङ्गाली फौज पराजित हुन पुग्यो। यस लडाइँमा मीर कासिमका बङ्गाली फौजतर्फ करिब 1700 लडाकु सैनिक मारिए भने गोर्खाली सेनाको 30 गोर्खाली सैनिक मारिएको उल्लेख छ। यस लडाइँबाट गोर्खाली फौजलाई थुप्रै आधुनिक तोप, गोलीगट्ठा र हात हतियारहरू प्राप्त हुन गयो। उक्त लडाइँबाट प्राप्त हात हतियारहरू सङ्कलन गरी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोर्खाली सेना सम्मिलित तलका 5वटा कम्पनीहरू खडा गर्नुभएको थियो।
हामी किल्लाको गेटमा आइपुगेका छौँ, फोर्टको गेटमा, दुर्गको गेटमा नेपाली सेना देखिरहेका छौँ हामीहरू। र प्रवेश गर्नुभन्दा पहिले हामीले दाहिने बायाँ हेऱ्यौँ। पानी जम्ने खोला जस्तो, कुलो जस्तो, नहर जस्तो केही चिज बनाइएको छ, जहाँ पानी भरियो भने मानिसहरू जम्प गरेर पारी चढ्न सक्दैन अथवा शत्रु आउन सक्दैन। नेपाली सेना साफसफाइमा लागेको रहेछ।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री
विपिनजीलाई मन्दिर देख्नु हुँदैन, पूजापाठ फुरिहाल्छ।
गोपाल मन्दिर।
दुईवटा किल्ला बनाएको रहेछ र यसको बिचमा रहेछ वंश गोपालको मन्दिर। यहाँ बनाउनेहरूको नामावली पनि देखियो। जीर्णोद्धारमा उहाँहरूको सहयोग होला। र म मन्दिर घुम्न सुरु गरेको छु। मन्दिर पछाडि दुई दाहिने बायाँ अघि पछाडि दुईवटा ठुला ठुला दुर्गहरू छन्। म त्यतातिर हेर्नको लागि अघि बढेको छु। किल्ला छ, कम्पाउन्ड छ, ठुलो कम्पाउन्ड छ र करिब दुई तल्ले घर जस्तो लाग्ने, बिना छानोको मानिस बस्ने तर छानो नभएको घर जस्तो देखिन्छ हेर्दाखेरि। यो खालको अनौठो किसिमको प्रकृति छ। अब यो छानो छैन, झरी बतास हुरी पानी झरी गर्मी गर्मीमा त ल ठिक छ, जाडोमा के गर्ने होला, कसरी बस्थे होलान्। भित्र छिरेपछि अझ बाहिर निस्किने अर्को बाटो रहेछ, दाहिने बायाँ यसरी खुल्ला कोठा जस्ता। र हामी बाहिर निस्केका छौँ। बाहिर निस्किँदा अर्कोपट्टि कम्पाउन्डमा आइपुग्यौँ। त्यो डिल जस्तो छ त्यो सायद। यस्तो किसिमको बिचमा मन्दिर, दुईपट्टि ठुला ठुला किल्लाहरू। र म भित्र प्रवेश गरेर घुम्दैछु वरिपरि, कम्पाउन्ड वरिपरि।
साथीहरू पनि आफ्नो किसिमले रमाइलो गरिरहनु भएको छ, गफगाफ। र यही अचम्म लाग्यो क्या मलाई चाहिँ, त्यत्र सेनाले यो डाँडामा के खान्थे होलान्, त्यत्र सेनाहरू के भन्छन् 24 घन्टा पहरा दिनु पर्थ्यो होला, कसरी बस्थे होलान्, न जाडो न गर्मी। त्यो बेलाको लाइफ त मलाई लाग्छ दुःखदपूर्णै हुनुपर्छ कि, न रेनकोट न केही, घुम ओढ्नु पर्थ्यो कि। यो हो तराईतिरको भाग, भित्री मधेस र चुरे पर्वत श्रृङ्खला। यहाँबाट गोरखपुर रक्सौल तर्फको ट्रेन पनि देखिन्थ्यो अरे कुनै बेलामा। यो हो दुर्ग, मैले भने जस्तै उतापट्टि एउटा छुट्टै छ, बिचमा मन्दिर र यतापट्टि अर्को लामो। यसभित्र सेनाहरू बस्थे। कति दुःख गरेका रहेछन् त हाम्रो पुर्खाले। अहिले जस्तो सुविधा सम्पन्न केही थियो त? केही पनि थिएन नि। न रेडियो, न टेलिभिजन, न टेलिफोन। अनुमान गर्दा त्यो बेलाको लाइफ कसरी बाँचेका थिए होलान्, सुन्दा अनुमान गर्दा पनि अनौठो लाग्छ। यो तराईतर्फको भूभाग, हेटौँडा भित्री मधेसतर्फको, उतातिर चितवनतर्फको। साथीहरू गफ गरिरहनु भएको छ आफ्नो किसिमले रमाइलो। र मैले पनि आफूलाई क्यामेरामा तेर्स्याएँ, हेरिदिनुहोस् कृपया। र अब हामी अन्तिममा छौँ र लागेका छौँ, कम्पाउन्डबाट बाहिर निस्क्यौँ हामी। हाम्रो गन्तव्य त्यहाँबाट सुरु हुन्छ फेरि फिर्ती यात्रा। र फोटो खिचायौँ, रमाइलो गऱ्यौँ, हेऱ्यौँ, हाँस्यौँ, खेल्यौँ, रमाइलो लाग्यो। र यस पछाडि हामीहरू अब फर्किने प्रयासमा छौँ, फर्किँदैछौँ। चौगडामा आइपुग्यौँ। चौगडामा चाहिँ यो खुवा नबनिसकेको दुध, बाक्लो दुध साह्रै मिठो रहेछ। एक एक ग्लास खाएर अनि हामी हेटौँडा फर्क्यौँ। ल यहाँहरूलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। कृपया लाइक, कमेन्ट, सब्सक्राइबको लागि विनम्र अनुरोध। जय नेपाल।